संविधान संशोधन विधेयक पारितका लागि सहयोग गर्न प्रधानमन्त्री देउवाले गरेको आग्रह एमालेद्वारा अस्वीकार। स्थानीय तह निर्वाचन अघि छलफल गर्न नसकिने अडान कायमै। दाङका व्यापारी राजकुमार श्रेष्ठको अपहरण तथा हत्यामा संलग्न 17 वर्षीय किशोरीसहित थप 3 जना पक्राउ। अमेरिकाको मिसिसिपीमा सैन्य विमान दुर्घटना हुँदा 16 जनाको मृत्यु। र एएफसी च्याम्पियनसिप छनौट फुटबलको तयारीमा रहेका नेपाल र बंगलादेशबीच मैत्रीपूर्ण खेल हुँदै कमजोरी सुधार्ने अवसरका रूपमा लिने मुख्य प्रशिक्षक साक्यको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
नेकपा एमाले 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन नभएसम्म संसदमा विचाराधीन रहेको संविधान संशोधन विधेयकमाथि छलफल गर्न नसकिने अडान दोहोर्याएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको प्रमुख तीन दलको बैठकमा एमाले सो अडान दोहोर्याएको हो। सत्ता साझेदार दल कंग्रेस र माओवादी केन्द्रले संविधान संशोधन गरेर राष्ट्रिय जनता पार्टी राजपालाई पनि निर्वाचनमा सहभागी हुने वातावरण बनाउनु पर्ने बताएका थिए। कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय एकता मजबुत बनाउन पनि राजपालाई निर्वाचनमा सहभागी हुने वातावरण बनाउनु पर्ने बताउनु भएको थियो। उहाँले एमालेलाई संविधान संशोधन विधेयकमा समर्थन गरेर पारितका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीको आग्रहलाई एमालेका नेताले अस्वीकार गरेको बालुवाटार स्रोतले जनाएको छ। यस्तै निर्वाचन क्षेत्र निर्धारण आयोगका विषयमा पनि छलफल भएको र निर्णयमा भने नपुगेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले जानकारी दिएको छ।
संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमाथि छलफल सुरु गरेको छ। समितिको आज बसेको बैठकमा मानवाधिकार आयोगले राष्ट्रपति समक्ष बुझाएको प्रतिवेदनमाथि सामान्य छलफल भएको हो। आयोगले राष्ट्रपति मार्फत सरकारलाई बुझाएको प्रतिवेदन सरकारले संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। दफावार छलफलका लागि संसदले पठाएको आयोगको प्रतिवेदनमाथि विस्तृत कार्ययोजना बनाएर छलफल गर्ने समिति सभापति सुशील कुमार श्रेष्ठले जानकारी दिनुभयो। मानवाधिकार उल्लङ्घनका घटनामा दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्तिको व्यवस्था हुने गरी समितिले आयोगको प्रतिवेदनमा अध्ययन गर्ने श्रेष्ठले बताउनुभयो। 2064 साल यता आयोगको प्रतिवेदन छलफलका लागि समितिमा आएको पहिलो पटक हो। समितिले आज आयोगका अध्यक्ष अनुप्राज शर्मा र आयुक्तहरूलाई बोलाएर प्रतिवेदनमाथि छलफल गरेको हो। भोलि बिहान 11 बजे बस्ने बैठकमा प्रतिवेदनमाथि विस्तृतमा छलफल हुने सभापति श्रेष्ठले बताउनुभयो।
दाङको तुलसीपुर उपमहानगरपालिका 5 का 53 वर्षीय व्यवसायी राजकुमार श्रेष्ठको अपहरणमा संलग्न थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। घटनाका मुख्य योजनाकार मानिएका सल्यान छत्रेश्वरी गाउँपालिका झिम्पे 4 का 35 वर्षीय मानबहादुर भण्डारी, शान्तिनगर 2 घर भई हाल दाङको तुलसीपुर 6 बस्ने 40 वर्षीय निर्मल भनिने टीकाराम घरती र उनकी 17 वर्षीय छोरी पूजा घरतीलाई पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले बताउनुभयो। पूजाले फोन गरेर व्यवसायीलाई बोलाएको र अन्य व्यक्तिहरूले अपहरण गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई विशेष प्रहरी टोलीले नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरेको जनाएको छ। प्रहरीले फरार अभियुक्तबारे सूचना दिनेको नाम गोप्य राखी 1 लाख रुपियाँ पुरस्कार दिने घोषणा समेत गरेको थियो। गत जेठ 26 गते राति अपहरित श्रेष्ठ सल्यानको छत्रेश्वरी गाउँपालिका 4 झिम्पे लेक भन्ज्याङ जंगलमा 21 दिनपछि मृत फेला परेका थिए। यसअघि अपहरण र हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरिसकेको थियो। यसअघि पक्राउ पर्नेमा जङकोट 1 रोल्पा घर भई घोराई 4 बस्ने 40 वर्षीय रमेश भनिने मनबहादुर पुन, दाङको पवन नगर 1 घर भई हाल तुलसीपुर 6 बस्ने 23 वर्षीय रुगत थापा मगर, तुलसीपुर 12 का 25 वर्षीय कमल भनिने अविरल महतरा र घोराई 14 नयाँ बजारकी 38 वर्षीय जुमा पुन रहेका थिए।
पोखरा लेखनाथ महानगरपालिका 18 चङ्खपुर स्थित हर्पन खोलामा माछा समात्न फालेको बल्छी तान्ने क्रममा नदीमा बेपत्ता भएकाको खोजी गर्ने क्रममा डुबेर एक प्रहरी जवानको मृत्यु भएको छ। बेपत्ता दुईमध्ये एकको शव भेटिएपछि निकाल्ने क्रममा बल्छीले अल्झाएर डुबेका पर्वत कुस्मा नयाँ बजारका 26 वर्षीय प्रहरी जवान बलबहादुर कुमारको मृत्यु भएको हो। कुमारको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको कास्की प्रहरीका प्रवक्ता डीएसपी खड्कबहादुर खत्रीले बताउनुभयो। कुमार नेपाल प्रहरीको उद्धार टोलीका सदस्य थिए। माछा मार्ने क्रममा फालेको बल्छी अल्झिएपछि तान्ने क्रममा पोखरा लेखनाथ महानगरपालिका 3 नदीपुरका 24 वर्षीय ललित पुन र इन्द्रबहादुर पुन हिजो अपराह्न 4 बजेदेखि हराएका थिए। उनीहरू दुवैजनाको शव आज बिहान प्रहरीले भेट्टाएको थियो।
झापाको दमकमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। विराटनगरबाट कागडभित्तातर्फ जाँदै गरेको को 1 ख 4468 नम्बरको बसले को 21 प 4623 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोरङ राजघाटका नरबहादुर श्रेष्ठको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका श्रेष्ठको उपचारका क्रममा न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको प्रहरी निरीक्षक मिलन बस्नेतले जानकारी दिनुभयो।
बझाङलाई अन्य जिल्लासँग जोड्ने जयपृथ्वी राजमार्ग पहिरोका कारण अवरुद्ध भएको छ। गैराती राजमार्गको विभिन्न स्थानमा पहिरो खसेपछि यातायात पूर्ण रूपमा अवरुद्ध भएको हो। राजमार्ग अवरुद्ध हुँदा बझाङबाट काठमाडौँ, धनगढी, महेन्द्रनगर, डडेलधुराका लागि छुट्ने सबै सवारीका साधनहरू तमेल बजारमा रोकिएका छन्। राजमार्ग अवरुद्ध हुँदा गन्तव्यतर्फ हिँडेका यात्रु बीच बाटोमै अलपत्र परेका छन्। यातायात सञ्चालन नहुँदा विभिन्न अस्पतालसम्म पुग्ने बिरामी समेत मारमा परेका छन्। धनगढी, महेन्द्रनगर र नेपालगञ्जबाट औषधि, खाद्यान्न तथा दैनिक उपभोग्य सामान बोकेका सवारी बैतडीको खोड्पेदेखि बझाङको भाडेबगरका विभिन्न ठाउँमा रोकिएको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै केही दिन यता लगातारको वर्षापछि झरेको पहिरो र कटानले इलामको सन्दकपुर गाउँपालिकाका दर्जनभन्दा बढी घर जोखिममा परेका छन्। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका अनुसार सो गाउँपालिकाको वडा नम्बर 4 का घरहरू जोखिममा परेका हुन्। स्थानीय मणिराज लिम्बुको करिब 10 रोपनी जग्गामा पहिरो गएको प्रहरीको भनाइ छ। पहिरो गएको स्थानबाट करिब 25 मिटर दूरीमा रहेको बस्तीका घरहरू जोखिममा परेका हुन्। प्रहरी टोली परिचालन गरी सम्भावित दुर्घटनाबाट बच्न स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा सार्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ।
विश्व जनसङ्ख्या दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जनसङ्ख्याका मुद्दाहरूलाई सम्बोधन गर्ने उद्देश्यले सन् 1989बाट हरेक वर्ष जुलाई 11मा यो दिवस मनाउन थालिएको हो। परिवारको चौतर्फी विकास अनि समृद्धिसहित जनसङ्ख्या नियन्त्रणका लागि पनि परिवार नियोजन आवश्यक रहेको भन्दै यो वर्ष मानव सशक्तिकरण र समृद्ध राष्ट्रका लागि परिवार नियोजन भन्ने विश्वव्यापी नारा तय गरिएको छ। नेपालमा भने व्यवस्थित परिवार समृद्ध राष्ट्र भन्ने नारासहित आज जनसङ्ख्या तथा वातावरण मन्त्रालयले राष्ट्रिय सभागृहमा बृहत कार्यक्रमको आयोजना गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बुढी गण्डकी जलविद्युत आयोजनाले डुबान क्षेत्रका सम्बन्धित बासिन्दालाई मुआवजाका लागि 1.5 अर्ब रुपैयाँ रकम सम्बन्धित बैंक खातामा पठाएको छ। यसै आर्थिक वर्षको असार मसान्तसम्म 2 अर्ब वितरण भइसक्ने स्थानीय प्रशासनले जनाएको छ। कागजात मिलेर आएका साबिकका खरी, मैदी र सलाङ गाविसका प्राप्त 1500 निवेदन मध्ये 3 किस्तामा 574 जनाको टुङ्गो लागेर 1 अर्ब 27 करोड 84 लाख 76,929 रुपैयाँ वितरण गरिसकिएको प्रमुख जिल्ला अधिकारी महेश आचार्यले जानकारी दिनुभयो। गत आइतबारसम्म मात्रै 374 जनालाई 81 करोड 26 लाख 62,364 रुपैयाँ सम्बन्धित व्यक्तिहरूको ब्याङ्क खातामा पठाइसकेको प्रमुख जिल्ला अधिकारीले बताउनुभयो।
मुगु जिल्ला अस्पतालमा फार्मेसी नहुँदा अस्पताल पुगेका बिरामी मर्कामा परेका छन्। अस्पतालभित्रै फार्मेसी खोल्नुपर्ने सरकारी नियम भए पनि 15 शैय्या क्षमताको जिल्ला अस्पतालमा त्यसको व्यवस्था हुन सकेको छैन। फार्मेसी नभएपछि अस्पतालमा उपचारका लागि पुगेका बिरामी स्टोर किपरबाट औषधि लिन बाध्य छन्। चिकित्सकले बिरामीलाई जाँच गरी औषधिको नाम लेखेर स्टोर किपरमा पठाउने गरेका छन्। भौतिक पूर्वाधारको अभावले अस्पतालभित्र फार्मेसी सञ्चालन गर्न नसकिएको चिकित्सक जितेन्द्र कणेलले बताउनुभयो। सरकारबाट निशुल्क रूपमा प्राप्त हुने 70 प्रकारको औषधिको अस्पतालभित्रै फार्मेसी खोल्नुपर्ने प्रावधान भए पनि कोठा अभावले समस्या भएको चिकित्सकको भनाइ छ।
करिब एक वर्षको प्रयासपछि नेपाल र अस्ट्रेलिया बीच कूटनीतिक सम्बन्ध विस्तारका लागि परराष्ट्र मन्त्रालयका सचिव स्तरीय संयन्त्र निर्माण हुने पक्का भएको छ। सो सम्झौतालाई अन्तिम रूप दिन परराष्ट्र सचिव शङ्कर बैरागी सहितको टोली अस्ट्रेलिया पुगेको छ। नेपाल सरकारका तर्फबाट तत्कालीन राजदूत रुद्र नेपालले अस्ट्रेलियाका विदेश मन्त्रालयमा सो सम्बन्धी सम्झौताको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावलाई अस्ट्रेलिया सरकारको विदेश विभागले अध्ययनपछि सकारात्मक प्रतिक्रिया दिएपछि नेपाल सरकारले यसलाई अन्तिम रूप दिएको थियो। यस प्रस्तावमा हस्ताक्षर गर्न र अन्य दुई देशीय सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्रालयका सचिव बैरागी, उपसचिव डम्बरू बल्लभ पौडेल र अधिकृत जितबहादुर कार्की आज क्यानबेरा पुग्नु भएको सहकर्मी नारायण खड्काले जनाएका छन्। क्यानबेरामा रहेको दूतावासका उपनियोग प्रमुख राजेन्द्र पाण्डेका अनुसार अस्ट्रेलिया सरकारको विदेश विभागका कार्यवाहक विदेश सचिव ग्यारी क्युनलान र नेपाली टोलीबीच आगामी शुक्रबार सम्झौतामा हस्ताक्षर हुनेछ। नेपाल र अस्ट्रेलियाबीच दोहोरो सम्बन्ध कायम भएको 6 दशक भइसके पनि दूतावास स्थापना गर्ने बाहेक कुनै पनि उल्लेख्य दोहोरो कूटनीतिक सम्बन्ध कायम हुन सकेको थिएन। यो सम्झौता भएपछि नेपाल र अस्ट्रेलिया बीचको सम्बन्धले अर्को चरणमा प्रवेश गर्ने दावी दूतावासको छ।
अमेरिकाको मिसिसिपी राज्यको ग्रामीण भेगमा सैन्य विमान दुर्घटना हुँदा 16 सैनिकको मृत्यु भएको छ। लेफ्लोर काउन्टीमा स्थानीय समयअनुसार सोमबार दिउँसो 4 बजे विमान दुर्घटना भएको हो। दुर्घटनामा विमानमा सवार सबैजनाको मृत्यु भएको लेफ्लोर काउन्टीका आपतकालीन व्यवस्थापन निर्देशक फ्रेड रेन्डलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विमान दुर्घटनाको कारण खुलेको छैन।
अब एउटा खेल प्रसङ्ग। युएईमा अर्को साता हुने 23 वर्ष मुनिको एएफसी च्याम्पियनसिप छनौट फुटबलको तयारीमा रहेको नेपाल र बंगलादेशबीच मैत्रीपूर्ण फुटबल भइरहेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा खेलको पहिलो हाफ जारी रहँदा दुवैतर्फबाट गोल हुन सकेको छैन। च्याम्पियनसिप खेल्न युएई जानुअघि नेपाली युवा टोलीले घरेलु मैदानमा बंगलादेशसँग मैत्रीपूर्ण खेल खेलेको हो। आजको खेललाई नेपाली टोलीले कमजोरी सुधार्ने अवसरका रूपमा लिएको छ। मुख्य प्रशिक्षक राजु काजी साक्यले च्याम्पियनसिपको तयारीका लागि छोटो समय भएकाले बंगलादेश विरुद्धको खेल महत्वपूर्ण रहेको बताए। बंगलादेशी प्रशिक्षक एन्ड्रयू ओर्डले मैत्रीपूर्ण खेलका लागि 3 साताको प्रशिक्षणपछि टोली नेपाल आएकाले जित निकाल्न आफ्नो टोली सक्षम रहेको दावी गरे। बंगलादेशी टोली सम्हाले यता ओर्डको यो पहिलो अन्तर्राष्ट्रिय खेल हो। नेपाली युवा टोलीमा राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीको बाहुल्यता छ। जुलाई 15 देखि 19 सम्म युएईमा हुने एएफसी अन्डर 23 च्याम्पियनसिप छनौटमा नेपालले घरेलु टोलीसहित उज्बेकिस्तान र लेबनानसँग प्रतिस्पर्धा गर्नेछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। संविधान संशोधन विधेयक पारितका लागि सहयोग गर्न प्रधानमन्त्री देउवाले गरेको आग्रह एमालेद्वारा अस्वीकार। स्थानीय तह निर्वाचन अघि छलफल गर्न नसकिने अडान कायमै। दाङका व्यापारी राजकुमार श्रेष्ठको अपहरण तथा हत्यामा संलग्न 17 वर्षीय किशोरी सहित थप 3 जना पक्राउ। अमेरिकाको मिसिसिपीमा सैन्य विमान दुर्घटना हुँदा 16 जनाको मृत्यु। र एएफसी च्याम्पियनसिप छनौट फुटबलको तयारीमा रहेका नेपाल र बंगलादेशबीच मैत्रीपूर्ण खेल हुँदै कमजोरी सुधार्ने अवसरका रूपमा लिने मुख्य प्रशिक्षक साक्यको भनाई। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी बासु र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।